दमक। पारी इन्डिया, वारी नेपाल। 5 बजीसम्म हामी ईलाम पुग्ला। हेलो फ्रेन्ड, नमस्ते। Once again welcome to the channel Spring of 39। अहिले हामी इस्ट नेपाल राइडमा छौँ र पूर्वी नेपालको विभिन्न जिल्लाहरू, रमणीय ठाउँहरू घुम्दै आउने क्रममा हामी अहिले धरानमा छौँ। आज भने चाहिँ हामी काँकरभित्ता जाँदैछौँ र अहिले बिहानको 10 बजेको छ। हाम्रो यात्रा यहाँदेखि काँकरभित्ता अराउन्ड 4 आवर्स टु 5 आवर्स लाग्ला, गुगलले त्यस्तै देखाइरहेछ। र सम्भवतः आज हामीले भ्याएसम्म ईलाम पनि जानेछौँ। ईलाम गएर हामी बस्ने हाम्रो योजना छ। Let's see समयले कतिको हामीलाई साथ दिन्छ। र आजको भिडियो पनि रमाइलो हुनेछ, आजको बाइक राइड पनि रमाइलो हुनेछ भन्ने आशा लिएका छौँ। राम्रो लागेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आज पनि हामी दाजुभाइ हिँड्दैछौँ। Let's start our today's video. हामी इटहरी बजार आइपुग्यौँ। अब यो चोक, इटहरी चोकबाट राइट लाग्यो भने हामी काठमाडौँ पुग्छौँ भने स्ट्रेट गयौँ भने, सिधा गयौँ भने विराटनगर। र अब हामी चाहिँ लाग्नेछौँ देब्रेतर्फ हाम्रो यात्रा काँकरभित्ताको लागि। विराट चोक भनिँदो रहेछ यहाँ, सुन्दर रहेछ विराट चोक मोरङ। हामी बेलबारी आइपुगेको छ। स्टिल क्लाउडी, चिसो छ, चलाउन एकदमै गाह्रो भइरहेको छ चिसो कारणले। कुर्लाबारी भन्ने स्थानमा आइपुग्यौँ हामी। यहाँ चाहिँ मजाको घाम लागेको छ। अब मेचीको लागि 60 किलोमिटर, दमक चाहिँ 10 किलोमिटर, काँकरभित्ता 55 किलोमिटर अझै। मोटरसाइकल तानिरहेको छ। दमक। दाइ, काँकरभित्ता यतैबाट हो सिधै है? 50 किलोमिटर छ है। कति डेढ एक घन्टा लाग्ला है? लाग्ला है। हस् दाइ, thank you. Ratuwa पुल रे ल। हामी बिर्तामोड आइपुग्यो जस्तो छ। काँकरभित्ता 11 किलोमिटर, ईलाम 75 किलोमिटर, ताप्लेजुङ 228 किलोमिटर। ओ my God, Taplejung त लास्टै टाढा रहेछ नि है, यहाँबाट नै 228 किलोमिटर। अब।
7 किलोमिटर काँकडभिट्टाको लागि। र अहिलेसम्म हामीले धरानदेखि ठ्याक्क 100 किलोमिटरको यात्रा गरिसकेका छौँ र समय अहिले 1:30 हुन लागेको छ। हामी करिब करिब 1:30 हुन्छ होला काँकडभित्ता पुग्दा। यहाँ कस्तो मजाको धरहरा बनाएको छ ल। फाइनल्ली हामी काँकडभित्ता आइपुग्यौँ। सायद यो बस पार्क होला काँकडभित्ताको। पारी इन्डिया वारी नेपाल। फाइनली हामी काँकडभित्ता आइपुग्यौँ। आजको हाम्रो 100 प्लस यात्रा भयो, 110-20 किलोमिटर अहिले काँकडभित्तासम्मको। एन्ड यो चाहिँ काँकडभित्ताको नाका, पारी इन्डिया वारी नेपाल। करिब 2 बज्न लागेको छ। अब हामी यहाँ एकछिन विश्रामपछि हाम्रो यात्रा पुनः इलामतर्फ लाग्दैछौँ। यहाँबाट करिब 80 किलोमिटर छ अरे, अराउन्ड 2 and 2.5 hour लाग्ला इलाम पुग्नलाई। आजको हाम्रो यात्रा चाहिँ इलाम पुगेर मात्र टुङ्गिनेछ। अहिले भने हामी एकछिन यो काँकडभित्ता घुम्नेछौँ र यहाँहरूलाई देखाउनेछौँ। And let's explore Kakarbhitta. अब हामी काँकडभित्ताबाट फर्किँदैछौँ हाम्रो अर्को गन्तव्य इलामतिर। अहिले बेलुकाको 2:30 हुन लागेको छ। हामी 5 बजीसम्ममा इलाम पुग्छौँ होला। काँकडभित्ताको बस पार्क रहेछ। हामी यहाँ बस पार्कभित्र जाँदैछौँ। अहिले हामी चाराली भन्ने ठाउँमा आइपुग्यौँ। समय 2:30 बजेको छ दिनको। काँकडभित्ताबाट त्यही 5-6 किलोमिटर होला। यहाँबाट हेटौँडा 386 किलोमिटर। हामी अब यो बाटो समाएर इलामतर्फ लाग्छौँ। स्थानीयलाई सोद्धाखेरि 2 आवर्स लाग्ला भनिएको छ। बाटो पिचै छ अरे। यहाँबाट अराउन्ड 75 किलोमिटर इलामसम्म पर्छ अरे। सो अब 2:30 भनेपछि 3:30, 4:30, 5 बजीसम्म हामी इलाम पुग्ला। थाकेको अवस्था हो। चिया अब चारालेको चिया खान अब यहाँ कस्तो हुँदो रहेछ चाख्दा, कस्तो रेड छ यार। हामी यहाँ खाजा खाएर अब इलामतर्फ लाग्दैछौँ। त्यो चार आली भन्ने ठाउँबाट। समय 3 ठ्याक्क बजेको छ। अब यताबाट हामी इलाम लाग्दैछौँ। करिब 2 घन्टाको यात्रा हुनेछ। सबै इलाम जाने नै होला यो गाडीहरू। पित्तल 34 किलोमिटर। यो चाहिँ सुपारीको बोट रहेछ, यहाँ एकदम टन्न रहेछ यसको। यहाँ वरिपरि कति राम्रो देखिरहेको छ ल। घरको अगाडि बुधबारे भन्ने ठाउँमा आइपुग्यौँ हामी। मजाको ठाउँ रहेछ यो पनि बुधबारे। दाइ यो इलाम जाने कताबाट होला?
हजुर, इलाम पछाडि जाने यही बाटो।
इलाम यतैबाट हो सिधा? ए हस् हस् हस्, thank you. कस्तो मजाको ल्यान्डस्केप क्या यहाँ चाहिँ। हाम्रो यहीँबाट नै चिया बगानहरू देख्न थालिसकेको छ। दायाँ बायाँ दुईतिरै चिया बगान रहेछ। अब चाहिँ उकालो सुरु भयो। हामी तराई छोडेर अब बिस्तारै
तिर जाँदैछौँ। हट्के बजार छ त ल। मजाको गाउँ रहेछ ल। क्या मजाको ल चिया बगान। ल चियाबारीमा।
यो ठाउँलाई के भन्छ चाहिँ? कन्याम। ए, इलामको कन्याम भन्ने यही हो। अहिले हामी कन्याम चियाबारी आइपुग्यौँ। अब बेलुकाको 5:30 भयो। यहाँबाट सनसेट हुन हुन लाग्यो। बेलुका भन्दा नि बिहान चाहिँ राम्रो देखिन्छ भनेर हामी आज घुम्ने प्लान चाहिँ अब थाती राखेर अब हामी इलामतर्फ लाग्दैछौँ। यहाँबाट 44 किलोमिटर छ अरे, अराउन्ड 1 घन्टा लाग्ला हामीलाई बाइकमा।
त्यो चाहिँ होटेलहरू होला क्या यहाँ, लजहरू यहाँ टन्नै रहेछ नि। हामी फिक्कल बजार आइपुगेछौँ। 5 बजेको छ। कुन हो, कुन चाहिँ बाटो हो?
दिदी, इलाम जाने कताबाट होला? सिधै सिधै है। ल हस् हस्, thank you.
सिधै इलाम जाने। कस्तो मजाको कलर देखिरहेको छ। हामी इलाम आइपुगे जस्तो छ। ठ्याक्क 6:15 भयो समय बेलुकाको। अब हामी कहाँ बस्ने भन्ने समस्या देखा परेको छ। अब यहाँ लजहरू खोज्नुपर्ने छ। आज हामीले करिब 200 किलोमिटरको यात्रा गरिसकेका छौँ।
बिहानको 7:30 बजेको छ र हामीले सरसर्ती इलाम बजार घुम्ने योजना बनाएका छौँ। अहिलेलाई भने हामी भ्यू टावरतर्फ लाग्दैछौँ। त्यसपश्चात हाम्रो यात्रा कन्याम चियाबारीतर्फ हुनेछ। टिकट लाग्छ हो? 30 रुपियाँ रे पर पर्सन। काठमाडौँ। सनराइज हेर्न आएको मान्छे लास्ट सुतेछ अनि कहाँबाट सनराइज हेर्छ? ल यताबाट। ल हामी फाइनली आइपुग्यौँ भ्यू टावरमा। 4 तला रहेछ। यहाँबाट मजा देख्दो रहेछ इलाम बजार चाहिँ, यहाँबाट हेर्न पनि सकिन्छ। सनराइज चाहिँ मजा देख्थ्यो होला बिहानै आउनु पाएको भए, सुतेको कारणले सकिएन। स्टिल अब एकछिन हेरेर हामी फेरि फर्किन्छौँ।
अहिले हामी इलामको चिया पिउँदै हो। यहाँ यो टेस्ट चाहिँ छुट्टै रहेछ। बिहानको 9:30 बजेको छ अनि हामी आइपुगेको छौँ यो इलामको कन्याम चिया बगानमा।
150, 100, 250, 280।
यो चाहिँ इलामको चियाहरू होइन त?
हजुर।
कति पर्छ यो?
150।
150। यो चक्लेट चाहिँ इलामको कोसेली एकदम फेमस रे। अब यो चाहिँ इलामको चिया, के अरे इलामको चिनो। अब चाहिँ हामी यहाँ मासतिर लभ डाँडा रे यो कन्याम चियाबारीको यो भ्यू पोइन्टमा जाँदैछौँ।
लभ डाँडा।
यहाँ माथि डाँडा रहेछ, यहाँ माथि चढ्दैछौँ। बाई the way यो चाहिँ तामाङ टोपी। यहाँ चाहिँ विभिन्न जात जातिको वेशभूषाहरू भाडामा पाइँदो रहेछ अनि एउटा ड्रेसको 100 रुपिस पर्दो रहेछ। So let's go. हाम्रो राइजो भाइ चाहिँ आज नेपाली बाबु बनाएको छ। ल हामी लभ डाँडामा आइपुग्यौँ। ल हामी यो कन्याम चियाबारीमा आइपुग्यौँ। इलामको घुम्नै पर्ने प्रमुख पर्यटकीय गन्तव्यहरूमध्ये एउटा कन्याम चियाबारी। आज चाहिँ मौसम एकदम खुलेको छ, एकदम वातावरण चाहिँ मनमोहक। As you can see on my background, एकदम सुपर्ब देखिरहेछ चारैतिर। पर्फेक्ट टाइमिङमा, पर्फेक्ट इन्भाइरोमेन्टमा, पर्फेक्ट डेमा आइपुगेका रहेछौँ। एकदम खुलेको छ, एकदम मजा देखाएको छ। वान्स इन लाइफ टाइम चाहिँ आउनै पर्ने, घुम्नै पर्ने ठाउँ रहेछ कन्याम चियाबारी। यहाँ आइपुग्दा चाहिँ एक प्रकारको साह्रै सुन्दर ठाउँमा आइपुगे जस्तो, आउट अफ the world कुनै विशिष्ट ठाउँमा एकदम आइपुगे जस्तो महसुस हुँदो रहेछ। It's too beautiful. Hope तपाईँहरूलाई मन पर्यो होला यो भिडियो। राम्रो लागेको खण्डमा प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। Have a great time. Spring of 39।